कार्तिक 16 गतेबाट यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्र नवीकरण गर्न सुरु गर्यो। हामीले पनि आफ्नो सवारी चालक अनुमति पत्र नवीकरण गर्नुपर्ने भएकोले सम्बन्धित यातायात व्यवस्था कार्यालय एकान्तकुना ललितपुर पुग्यौँ। योभन्दा पहिला हामी यातायात पुग्दा देशमा जेनजेडले भनेको भाषामा भन्ने हो भने भ्रष्टाचारीको सरकार थियो, तर आज जेनजेडको विश्वासको सरकार छ। तर कार्यालयमा लाइनमा फरक परेको देखिएन र हामी पनि सवारी चालक अनुमति पत्र नवीकरणका लागि लाइनमा लागेका छौँ।
नागरिकतै चाहिन्छ? अब कति ल्याउने त्यस्तो? ल भएन, नागरिक छैन।
प्यान कार्ड छ म्याडम। नवीकरणको लागि हामीसँग सवारी चालक अनुमति पत्र र एउटा पहिचान पत्र मागियो, त्यो पनि सक्कल। मेरो भनाइ थियो तपाईँसँग हाम्रो सम्पूर्ण दस्तावेज छ, फेरि अरू कुनै परिचय पत्रको आवश्यकता के पर्यो? आफैले दिएको प्रमाणमाथि तपाईँलाई विश्वास लागेन? यहाँ आउँदाखेरि अब रिन्युको लागि आउँदाखेरि पहिलो प्रोसेसमा मैले लाइसेन्स ल्याउँछु र म आफ्नो त्यो माग्छु, डिटेल निकाल्छ, तर नागरिकता फोटोकपी पनि माग्छ होइन, नागरिकता पनि माग्छ कि तल झ्यालमा। मैले त पहिला नै नागरिकता दिएर सरकोमा सबै मेरो सरको रेकर्डमै मेरो त्यो नागरिकता प्रमाणपत्र छ, फेरि पनि किन मागे हो भन्ने एउटा
हामीले नागरिकता एउटा हो होइन, नागरिकताको विकल्पमा अरू पनि भनेको छौँ हामीले। नागरिक कुनै एउटा परिचय पत्र चाहिँ ओरिजिनल परिचय पत्र हामीले मागेको किन भन्दाखेरि रिन्यू गर्न आउँदाखेरि सम्बन्धित मान्छे हो कि होइन। यहाँ कस्तो छ भन्नुहुन्छ भने अब कोही कोही चाहिँ परिचय पत्र ल्याउने फलाना भन्ने म भन्ने अर्को मान्छेको हुने त्यो जोखिम नहोस् भनेर सम्बन्धित मान्छे नै हो भनेर यकिन गर्नलाई हामीले कुनै एउटा नागरिकता अथवा पासपोर्ट अथवा ब्लु बुक अथवा चाहिँ राष्ट्रिय परिचय पत्र कुनै एउटा परिचय खुल्ने हामीले मागेको हो।
ओके, त्यही त, त्यो मेरो नागरिकता प्रमाणपत्र त्यसमै छ, हजुरको रेकर्डमा छ, फेरि पनि फेरि माग्नु।
नागरिक एपमा भएको परिचय पत्रले हामी मान्यता दिएको छौँ।
त्यही त, हजुरको रेकर्डमा नै छ नि त्यो नागरिकता प्रमाणपत्र, लाइसेन्स।
होइन, यहाँको त हुने नै भयो। तपाईँसँग पनि एउटा कुनै चाहिँ फिजिकल्ली तपाईँसँग नागरिकता पनि छैन, पासपोर्ट पनि छैन, भोटर आइडी पनि छैन, प्यान पनि छैन, नेपाल सरकारबाट खुल्ने कुनै एउटा परिचय पत्र आधिकारिक परिचय पत्र छैन भने त्यसको विकल्पमा हामीले नागरिक एपमा भएको परिचय पत्रलाई हामी मान्यता दिन्छौँ।
ओके, त्यो चाहिँ कारण चाहिँ के बताउनु भयो भने अरू कसैले लिएर आउला भनेर,
हो, अर्को मान्छे नहोस् भनेर।
सम्बन्धित व्यक्ति नआएर अरू कसैले नै ल्याएर चाहिँ डिटेल लिएर जाला भन्ने डरमा उहाँले चाहिँ यो नियम बनाउनु भएको रे। अब यो तर्क तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो अनुभव राख्नुहोला र यस विषयमा परिवर्तनको मापन गर्नुहोला। भ्रष्टाचारीको सरकार र जेनजेडले मानेको सदाचारीको सरकार बिचको प्रशासनको अहिलेको यो समयको सेवा कस्तो लाग्यो र त्यो तर्क उहाँहरूको तपाईँलाई ठिक लाग्यो लागेन, आफ्नो कमेन्ट चाहिँ राख्नुहोला। र अलिकति फेरि अगाडि बढौँ। अलि अगाडि बढे पश्चात कर्मचारीले तपाईँलाई बुढी औँला थिचेर अगाडि बढ्न भन्छन्। मैले चासो राखेँ, यो थम के को लागि हो, के को लागि गराइन्छ?
बुढ्यौला
किनकि हाम्रो थम पहिलादेखि नै विभागको व्यवस्थामा त छ नै, फेरि किन? कुरा बुझ्यो, फेरि तपाईँको नाममा अरू कोही मान्छेले गरेर नजाउन् भनेर। नवीकरणका लागि यो प्रक्रिया पनि कतिको आवश्यक छ तपाईँ आफै विचार गर्नु र आफ्नो राय यस बारेमा अवश्य राखिदिनु होला। नवीकरण गर्नका लागि आँखाले रङ छुट्याउन सक्छ या सक्दैन त्यो पनि हेर्नुपर्ने रहेछ। हतार हतारमा कसैले कन्फिडेन्ट देखाएन भने त्यो फेल भयो र पास हुनका लागि नयाँ प्रक्रियामा जानु पर्दो रहेछ।
उहाँ
यहाँनिर मैले लास्टको दुई लाइन पढ्न सकेन, देखिराखेको छ, क्लियर देखिएन होइन। क्लियर नदेखिएपछि त होइन, मैले अलिकति नजिकबाट हेर्दा त ठ ट के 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 थियो होइन, हावाको तालमा भनिदियो भने नि हुन्थ्यो, तर मैले राम्रो देखिनँ भने जे हो त्यही भन्नु पऱ्यो नि त,
तपाईँले हावा तालमा भनिदिए भए पास हुन्थ्यो।
भनिदियो भने हुन्थ्यो। तर अब मैले त सत्य कुरा गरेँ नि त, क्लियर देखेको छैन दुईवटा लाइन, जबरजस्ती गऱ्यो अलिकति यसो गऱ्यो भने देखिएला भन्दाखेरि तपाईँ जानुहोस् त्यहाँ चेक गरेर आउनुहोस्, रिपोर्ट लिएर आउनुहोस् भन्यो। चेक गरेर आएँ, केही गर्दैन रहेछ, त्यो यहाँ जस्तो देखाएको त्यस्तै पढ्नुहोस् भन्यो। अनि यो तपाईँको अलिक आँखा कमजोर रहेछ, म रिपोर्ट बनाइदिन्छु, 500 रुपियाँ दिनु भन्यो। 500 लियो, एउटा रिपोर्ट लेखिदियो, त्यो ल्याएर यहाँ दिएपछि अनि पास भइहाल्यो, जानु राजस्व तिरेर जानु।
फ्लाइट
खर्च त अब मैले खोज्दै गएँ, आधा एक घन्टै बित्यो नि, अब
त्यो 500 रुपियाँ भन्दा
एक घन्टा पनि ठाउँ भेट्नु भएन।
भेटेन नि त ठाउँ।
भन्दा यहाँबाट एकदम ठ्याक्क अगाडि
यही बाटो क्रस गरेर, मेन बाटो क्रस गरेर सिधा पारिपट्टि त्यहाँनिर त्यो मोमो पसलहरू यस्तो लेखापढीकोहरू छ, त्यहीँ आँखा जाँच भनेर लेखेको एउटा मात्रै छ, त्यो यही गर्नलाई मात्रै खोलेको रहेछ, अरू त्यहाँ केही पनि छैन कि,
एउटा मात्र छ।
ए।
आउनलाई मात्रै रहेछ।
यो प्रक्रियाको अर्थ के हो भने सरकारी जिम्मेवारी लिएर बसेका आँखाका डाक्टरले तपाईँको आँखाको वर्तमान स्थिति हेर्छन्, ठिक छ भने अगाडि बढाउँछन्, तर उनले बेठिक देखेमा नवीकरण गर्न मिल्दैन भन्छन्। तर कसरी मिल्न सक्छ सो तरिका पनि सिकाउँछन्।
त्यो तरिका अनुसार तपाईँले बाहिर गएर आँखा प्रमाणित गराई ल्याउनु पर्ने हुन्छ र हामीसँग लाइन बसेका सेवाग्राहीले सो प्रक्रिया पुरा गरी ल्याएका थिए। अब यहाँ हेर्नुपर्ने विषय के थियो भने आधी घण्टा अगाडि रिजेक्ट भएको आँखाको तन्तु आधी घण्टामा कसरी ठिक हुँदो रहेछ र त्यसलाई रिजेक्ट गर्ने अधिकारीले नै फेरि कसरी स्वीकार्दा रहेछन्। त्योभन्दा सरकारी डाक्टरले नो भनेको मान्छेको आँखा सो हेर्ने इच्छा भयो।
उतापट्टि नदेख्ने मान्छे, उतापट्टि फेल भएको मान्छे यहाँ चाहिँ कसरी पास हुन्छ त?
कस्तो भन्नाले
उतापट्टि फेल गरेर पठाएको हो, उसले कलर पनि राम्रो चिनेन, डिस्टेन्स र लङ र सर्ट डिस्टेन्स दुइटैमा कुनमा फेल भयो होइन, टाढाको र नजिककोमा केमा फेल भयो, आँखा कमजोर भयो।
यस्तो हुन्छ यदि उहाँ
उतापट्टि चाहिँ असफल भएको, देख्न नसक्ने फेल हुने मान्छे चाहिँ यहाँ आएर चाहिँ कसरी तपाईँहरूले के गरिदिनुहुन्छ यहाँ आएपछि?
यस्तो हुन्छ, जस्तै डिस्टेन्समा उहाँहरू देख्नु भएन भनेपछि चाहिँ होइन, अब कतिपयहरूकोमा चाहिँ पावर लागेको हुन्छ होइन। अब उहाँहरूको यदि पावर लागेको छ भने चाहिँ उहाँको कतिको पावर लागेको छ हामीले त्यो पावर देखेर जाँच गरेर दिने हो होइन। अनि पछि कतिपय मान्छेहरूको चाहिँ कस्तो हुन्छ भनेपछि उहाँहरूको चाहिँ त्यो आँखाको अथवा कहिलेदेखि अथवा अब कसैको चाहिँ जन्मजात हुन्छ, कसैको चाहिँ बिचमा चाहिँ चोट लागेको अथवा केही भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ कसैको चाहिँ नजर चाहिँ उहाँहरूको पावर राख्दाखेरि पनि आउँदैन होइन। अब त्यही अब कुन एउटा आँखाको आएन भनेपछि एउटा आँखाको आयो भनेपछि चाहिँ हामीले चाहिँ एउटा आँखाले चाहिँ उहाँहरूले ड्राइभ गर्न सक्नुहुन्छ भनेर लेखेर दिन्छ होइन। अब कलर भिजनको चाहिँ कस्तो हुन्छ भनेपछि कलर भिजनमा चाहिँ सबै कलर छुट्याउनै नसक्ने भन्ने कुरा हुँदैन होइन।
अनि कति अनि चार्जहरू कति कति लगाउनुहुन्छ?
अब भिजनको चाहिँ हाम्रो 500 छ होइन, कलर भिजनको चाहिँ हाम्रो 800 छ।
दुई थरी मात्रै हो?
अँ, दुई थरी मात्रै छ।
तपाईँ डक्टर हो?
म पनि डक्टर हो।
आईको कुन यहीँ फुल टाइम गर्नुहुन्छ?
अँ, आइको। अँ, म फुल टाइम। हजुरले त्यो रिपोर्टिङमा मेरो नाम चाहिँ नलेख्नुहोस् है।
ल ल ल,
म एउटा स्टुडेन्ट हो होइन, म त्यस्तो ब्याचलर अथवा डक्टर होइन, म पढ्दैन, म पढिसकेको हो, वर्किङवाला हो, म चाहिँ असिस्टेन्ट हो है।
पढ्दै गर्नुभएको छ, वर्किङ होला? हुन्छ, न त तपाईँले जाँच्ने अधिकार त्यतिखेर पाउनुहुन्न नि त होइन?
पाउँदिनँ किनकि म अप्थाल्मिक असिस्टेन्ट हो, म मेरो सर्टिफिकेट पनि देखाइदिन्छु होला।
बुझ्यो के भने तपाईँले यहाँ दस्तुर बुझाउनुहोस्। डाक्टर साहबको सही सहितको लेटर प्याडमा उनको सहयोगीले रिपोर्ट बनाइदिन्छन्। त्यो रिपोर्टको लागि तपाईँले 500 देखि 800 रुपियाँ शुल्क तिर्नुपर्ने हुन्छ। पैसा तिर्नुहोस्, रिपोर्ट लिनुहोस् र तपाईँको आधिकारिकता पुरा भयो। तर सरकारी डाक्टरलाई हाम्रो प्रश्न चाहिँ रहिरह्यो, त्यो के भन्दाखेरि आधी घण्टा अगाडि आफैले आँखाको रङ छुट्याउन सक्दैन भनेर रिजेक्ट गरेको मान्छेलाई छिनमै स्वीकार्दा नैतिक प्रश्न रहन्छ कि रहँदैन डाक्टर साहब?
त्यो मेडिकल अथवा त्यस्तो पसल खोलेर बाट आएकोलाई पनि तपाईँहरू मान्यता दिनुहुन्छ?
मेडिकल पसललाई छैन, अप्टोमेट्रिस्ट उसले स्क्रिनिङ गर्ने र उसले एलाउडेड पर्सन नै हो।
ठाकुरजीको कागजहरू आयो होला सर।
विमल उहाँकोबाट चाहिँ मान्यता दिनुहुन्छ?
उसको हो, उहाँको भन्ने मान्यता भन्ने हुँदैन। मेन सुरुमा स्क्रिनिङ गर्ने भने अप्टोमेट्रिस्टले नै हो। पावर त्यो भिजन चेक गर्ने भनेको उहाँहरूको रिपोर्ट हेरेर फर्दर के गर्ने भनेर डिसिजन गर्ने चाहिँ हामीले गर्नुपर्छ।
ठाकुरजीले मान्यता दिनुभएछ
अब ठाकुरजी भन्ने हुँदैन, उहाँ अप्टोमेट्रिस्ट हो।
त्यो डकुमेन्ट त सरलाई त्यो थाहा छ।
उहाँको प्रिस्क्रिप्सनबाट आएको चाहिँ मान्यता छ।
उहाँ मैले नाम हेर्दिनँ सर, अप्टोमेट्रिस्ट हो कि होइन, र उहाँले मैले नाम थाहा छैन मलाई।
अझै त्यो को त्यो त कसरी थाहा पाउनु, कसरी थाहा पाउनु?
त्यसो त उहाँको छापमा मैले साइन गरेर आए पनि भयो, उहाँको छापमा मैले साइन गरेर आए पनि भयो।
हजुर होइन, उहाँको त अब साइन त अरूले।
तपाईँलाई डाउट लाग्यो भने के गर्नुहुन्छ?
हजुर डाउट लागे त नेपाल आँखा अस्पताल त्रिपुरेश्वर
डाउट लाग्यो भने मेडिकल
किन सरले आफै चाहिँ त्यसलाई चाहिँ रिजेक्ट गरे हो नि त,
क्लिनिक। हजुर
तपाईँ आफैले रिजेक्ट गरेको
सरले आफै रिजेक्ट गरेर पठाउनु भयो।
होइन, रिजेक्टै नै गरेको होइन, फर्दर इभ्यालुएसन गर्नुहोस् भन्ने हो।
भएको भएर कोही पनि अपडेट।
फर्दर इभ्यालुएसनमा आधी घन्टामा फेरि इभ्यालुएसन गरेर आउँछ, सरले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ। त्यो देखि
होइन, टाइमले अब टाइममा हेरेर तपाईँले चाहिँ भन्नु मिल्दैन सर, होइन।
कानुन अनुसार आँखा ठिक छ या छैन आँखाको डाक्टरले भन्नुपर्ने रहेछ। त्यो डाक्टर निजी होस् या सरकारी फरक पर्दैन, कागज चाहियो। यो कुराबाट बुझ्न सकिन्छ कि यहाँ बस कागज चाहियो। अब त्यो किन भन्ने पनि बुझ्नुहोस्। त्यही मान्छे चाहिँ यहाँहरूले अहिले देखेन भनेर पठाउनु भयो, त्यही 15 मिनटपछि कागज
त्यो देखेन भन्ने हो भने के हो भन्नुहुन्छ भने कानुन भएको कुरा के हो भने उहाँहरूले चाहिँ अस्पतालमा रिफर गर्ने हो। आँखा अस्पतालमा कुनै एउटा आँखा अस्पतालमा आँखाको विशेषज्ञसँग चेक गराएर त्यो प्रतिवेदनको आँखा विशेषज्ञले दिएको प्रतिवेदनको आधारमा उहाँहरूले काम गर्ने हो। कागज अब तपाईँले हेर्नुभयो होला कसले साइन गरेको छ, कुन डक्टरले साइन गरेको छ, कुन अस्पतालको छ, कुन क्लिनिकको छ, त्यो कागज चाहिँ तपाईँले हेर्नुपर्छ।
म सरलाई त्यो दिउँला, सरले आफै त्यो छानबिन गर्नु होला, के हुन्छ हामीलाई बताउनु होला।
म हेर्छु।
आजको लागि सरलाई धन्यवाद भनौँ। गर्नुपर्ने त स्वास्थ्य परीक्षण हो, तर सरकारी नियम अनुसार आँखा परीक्षणले नै काम चलिरहेको छ। यसका लागि सरकारले नागरिकलाई सहयोग पुगोस् भन्ने उद्देश्यमा लिइसकेको दस्तुरबाटै कार्यालयमै स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गरेको छ। सरकारी नियमअनुसार कार्यालयमा स्वास्थ्य सेवा दिन चाहने स्वास्थ्य संस्थाहरूलाई विभागले बोलाउँछ। जसले कम मूल्यमा सेवा दिन स्वीकार्छ उसको संस्थाले सेवा दिन पाउने भयो। क्रान्ति परिवर्तन भयो,
तपाईँहरू यहाँ चाहिँ निःशुल्क गर्नुहुन्छ, किन निःशुल्क?
निःशुल्क चाहिँ हाम्रो टेन्डरवाला दाइलाई सोध्नुपर्छ सर, मलाई थाहा
म त तलब खाएर बस्नु पर्यो।
तपाईँ चाहिँ यहाँ फुल टाइम अफिसर हुनुहुन्छ मेडिकल, आँखाकै हो?
छैन। म अहिले फुल टाइममा छु। आँखाको होइन, म मेडिकल अफिसर।
मेडिकल अहिलेको स्वास्थ्य संस्थाले निःशुल्क सेवा दिन्छु भनेर स्वीकारेको रहेछ र सरकारले यिनको संस्थालाई नै चुनेको छ। अब आफै अनुमान गर्नुहोस्, एकजना डाक्टर सहित दुईवटा स्वास्थ्य कर्मीलाई ठेकेदार संस्थाले कति पैसा तिर्नुपर्ने होला र त्यो पैसा ठेकेदारले कसरी तिर्दो होलान्, यो पनि तपाईलाई अनुमान गर्न दिए। जे आउँछ कमेन्ट बक्समा राखिदिनु होला। र जेनजेड आन्दोलन पश्चातको यातायात व्यवस्था कार्यालयको परिवर्तन हेर्ने क्रममा अन्तमा हामी आफ्नो अनुभव पनि राख्न चाहन्छौँ। त्यो के हो भने नियम पुरानै छ, कर्मचारी पनि पुरानै छन् अनि सेवा पनि पुरानै तरिकाको देखियो। खासै कार्यालयको कार्य देखेर नयाँ सरकार प्रमुखको व्यवस्थापनप्रति गर्व गरिहाल्ने अवस्था हामीले देखेनौँ। बरु आन्दोलनको एउटा अर्को व्यथितिको शिकार त हामी आफै भयौँ। त्यो के हो भने जेनजेडले आन्दोलन गरे, विभाग खरानी बनाए, कार्यालय 52 दिन बन्द रह्यो। यो बन्द समयको भरपाई सेवाग्राहीले गर्नु पर्यो, बन्द कारण फाइन भर्नु पर्यो, 2000 को काममा 4000 तिर्नु पर्यो। एउटा कुरा छ, जस्तो कि अब अहिले धेरै दिनपछि बन्द भयो, 45 दिन बन्द गर्नुभयो होइन, 45 दिन बन्द भएपछि अब जो मान्छेको लाइसेन्स चाहिँ नवीकरण गर्नु पर्यो, जस्तो साउनमा फेल भयो, अब उसले कार्तिक एकसम्म, एक साउन एकमा फेल भयो, कार्तिक एकसम्म पाउँछ भने 3 महिना उसले आफ्नो हिसाबले गर्छ। तर यहाँ चाहिँ अब जेनजीको पिरियडले बन्द जुन भयो त्यो पिरियड चाहिँ नजोडेर बन्दै भएको छैन जस्तो गरेर त्यो 3 महिना कटेपछि फाइन लागेको अवस्था देखिन्छ। यो चाहिँ राज्यले बन्द गर्ने जनताले तिर्ने भनेर कता
यस्तो छ हजुर, यो चाहिँ यातायात व्यवस्था ऐन 2049 नियमावली 54 प्रदेश यातायात ऐन 2075 भएको प्रावधानमा कस्तो छ भन्नुहुन्छ भने नवीकरण गरेको 5 वर्षसम्म म्याद हुन्छ। 5 वर्षको प्लस 90 दिनसम्म उसलाई जरिमाना लाग्दैन। यस्तै किसिमको चाहिँ भवितव्य घटना घट्न सक्छ होइन, घट्यो भने अप्ठ्यारो हुन्छ भन्ने मान्यतालाई नै 5 वर्ष प्लस त्यो 90 दिन राखेको हो। यस्तै घटनामा पनि सेवाग्राहीलाई अप्ठ्यारो नहोस् भनेर होइन। त्यो 90 दिन भनेको धेरै हो। त्यो 90 दिनसम्म चाहिँ 5 वर्ष प्लस 90 दिनसम्म नआउनेहरू आउँदाखेरि चाहिँ लागेन, नआउँदाखेरि लाग्ने भयो होइन। अब कुरा अब जेनजीको भयो होइन। त्यो बिचमा आन्दोलन चाहिँ आन्दोलन भएको, आन्दोलनको कारणले चाहिँ भदौ 24 भयो, त्यसपछि बन्द भयो। सर्भर विभागको चाहिँ सबै ध्वस्त जलिसकेपछि बन्द भयो। त्यो बन्द पश्चात सर्भर बन्द भइसकेपछि देशैभरिको लाइसेन्स यातायातहरू बन्द भयो, नवीकरण गर्न सकिएन होइन। त्यसमा कतिपयको लाइसेन्स चाहिँ केहीको चाहिँ जरिमाना पर्यो, केहीको त चाहिँ कस्तो छ भन्दाखेरि त्यो 5 + 5 10 वर्ष अवधि सिद्धिएर त्यो लाइसेन्सै नवीकरण नसक्ने अवस्था पनि रहेछ केहीको होइन। अब त्यो चाहिँ कानुनमै व्यवस्था भएको हुनाले अब सर्भर चाहिँ इडिएल भिआरएस सर्भर चाहिँ यातायात व्यवस्था विभागले चलाउँछ, जुन सङ्घीय सरकार अन्तर्गत छ। यो कार्यालय प्रदेश यातायात कार्यालयहरू फेरि प्रदेश मातहत छ। यो चाहिँ छुट गर्ने, यो बिचको चाहिँ 45 दिनको जो भयो आन्दोलनको पिरियडको चाहिँ जरिमाना छुट गर्ने भनेर हामीले निकैचोटि हामी प्रयास पनि गऱ्यौँ। हामीले सम्बन्धित ठाउँमा चाहिँ क्याबिनेटमा ल्याएर निर्णय गर्ने भनेर हामी मन्त्रालयसँग विभागसँग हामीले कोअर्डिनेट चाहिँ गरिरहेछौँ। तर कस्तो भयो भन्नुहुन्छ भने उहाँहरूले अहिलेसम्म गर्नु भएको छैन, क्याबिनेट निर्णय गरेको छैन। अनि कोशी प्रदेशले चाहिँ निर्णय गर्यो,
सङ्घको प्रदेशले गर्नु,
प्रदेशको क्याबिनेटले गर्ने हो होइन, सातै प्रदेशले, कोशी प्रदेशले गर्यो। तर यो कस्तो छ भन्नुहुन्छ भने सातवटै प्रदेशले एकचोटि गर्नु पर्दो रहेछ। सातवटै प्रदेशले एकचोटि गरिसकेपछि बल्ल विभागले, यातायात व्यवस्था विभागले त्यो हाम्रो इडिएलमा चाहिँ त्यो छुटको मिलाउँछ, मिलाउन सक्ने भयो, उसले सिस्टमबाट मिलाउन सक्ने भयो कम्प्युटरबाट होइन।
विभागका कारण बन्द भएको सेवाहरूबारे विभागले नैतिक जिम्मेवारी लिँदै सो समयको क्षतिपूर्ति गर्नुपर्ने थियो, गर्न पनि सक्थ्यो तर भएको छैन र होला जस्तो नलागेरै हामीले 2 ठाउँमा 4000 तिर्यौँ। अब यसबाट सरकारप्रति हाम्रो विश्वास के रह्यो अनुमान गर्नुहोस्।